दर्शक महानुभाव नमस्कार, तपाइहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 11 गते सोमबार। दर्शकबिन, देशभर निर्वाचनको माहौल तातिरहेको छ। केही तत्त्वहरू निर्वाचन भाँड्न पनि सक्रिय भएका छन्। साथै यसपालिको निर्वाचनमा तपाईँको मतदान कसलाई हुन्छ? के तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ, मतदान गर्न स्वदेश आउँदै हुनुहुन्छ? ख्याल गर्नुहोस् है, 72 घण्टाभित्र तपाईँ नेपाल आउनुपर्ने हुन्छ। निर्वाचन हुनभन्दा 72 घण्टा पहिले नै नेपाल उपस्थित भएको हुनुपर्छ र तपाईँले चाहेको उम्मेदवारलाई मतदान गर्न सक्नुहुनेछ। साथै यसपालिको निर्वाचन कसले मार्ला बाजी, तल कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। राजसभा बाचपत्र नाइट भिजन क्यामेरा र ड्रोनबाट सीमामा निगरानी गरिने, सहकारी ठगीका दोषीलाई कारबाही हुनुपर्छ। कुलमान घिसिङ। निर्वाचनको अनिश्चयतामा पूर्व राजा र ओली फ्याक्टरले कस्तो प्रभाव पार्ला? पूर्व राजा ज्ञानेन्द्र शाहको निर्वाचनको मुख्यमा सक्रियताले राजनीतिमा उथलपुथल। ओलीकी पत्नी राधिका शाह के भन्छन्? ओलीले भ्रष्टाचार गर्यो, अकुत सम्पत्ति कमायो भन्छन्, तर हामीसँग निजी सम्पत्ति छैन। आउँदो हप्ता लगातार 7 दिनसम्म सार्वजनिक बिदा, यस्तो छ कार्यक्रम। नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनुपर्छ। राजेन्द्र प्रसाद लिग्देल। झण्डाको रक्षा र सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छ, एमाले अध्यक्ष ओली। बालेनलाई लक्षित गर्दै ओलीले भने, पालिका चलाउन नसक्नेले प्रधानमन्त्री बनाउने छ्या। फ्याक्ट चेक। बालेनले गोरुको मासुसँगै रक्सी खाए भन्दै खिर खाएको फोटो तोडफोड गरी भाइरल बनाइएकोमा यस्तो छ एआईको फेक। निर्वाचन क्षेत्रमा चितवन 12 वर्षपछि आफ्नै निर्वाचन चिन्हमा मत हाल्दैछन् काङ्ग्रेस र एमाले। कस्तो छ त माहौल? दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै काठमाडौँमा प्रदर्शन। अघिल्लो कार्यकालमा भक्तपुरको कायापलट गरे, यसपटक पुनः परीक्षण हुन चाहन्छु महेश बस्नेत। फागुन 21 गते निर्वाचन हुँदैन भन्ने हल्लाको पछाडि नलाग्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी। राजसभामा त्रास, ओलीमा उत्साह। चुनाव नै हुँदैन भन्ने ओली अब भन्दैछन् हुनुपर्छ। म बालेनको मान्छे मात्र होइन, क्षमतावान मान्छे हुँ, राजु पाण्डे। देशभर बालेनको चर्चा, यस्तो छ झापामा उनको अवस्था। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचन आउन मात्रै अब 10 दिन बाँकी, प्रचार प्रसारको समय अवधि मात्र 8 दिन। दर्शकबिन, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केही व्यक्तिहरूले अहिले पनि फागुन 21 गते निर्वाचन हुँदैन भनी हल्ला गरिरहेकाले त्यस्ता गलत सूचनाको पछाडि नलाग्न सबैलाई आग्रह गरेका छन्। झापा आज आयोजना गरेको चुनावी निर्वाचन प्रचार प्रसार सम्बन्धी अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहमा उनले केही कुण्ठित व्यक्तिहरूले अहिले पनि निर्वाचन हुँदैन भनी हल्ला गरिरहेकाले त्यस्ता गलत सूचनाको पछाडि नलाग्न आग्रह गरे। उनले तोकिएको मिति र समयमा निर्वाचन हुनेमा ढुक्क हुन सबैमा आग्रह गरेका छन्। सञ्चारकर्मीले निष्ठापूर्वक भूमिका निर्वाह गरिरहेकाले निर्वाचन हुने वातावरण बनेको कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाइ छ। सुशासनका लागि पनि निर्वाचन हुनुपर्छ। निर्वाचनले 5 वर्षसम्म सुशासन कायम गर्ने अख्तियारी दिनेछ। निर्वाचन आचार संहिता लागू भइराखेको छ। आचार संहिता उल्लङ्घन भयो भनी धेरै उजुरी आएका छन्, त्यसमा छानबिन गरेर निर्णयमा पुग्नेछौँ। सूचना सम्प्रेषण पनि आचार संहिताभित्र बसेर गर्नुपर्छ। आचार संहिता अनुसार मत सर्वेक्षण गर्न पाइँदैन। मत सर्वेक्षणका नाममा निर्वाचन अघि यसले जित्छ र उसले हार्छ भनेर लेख्दा जित्नेले हार्ने र हार्नेले जित्ने अवस्था आउने देखिएकाले यसो गर्नु हुँदैन। प्रतिष्ठित व्यक्ति स्वयं संविधानको धारा 19 ले अधिकार दिएको भन्दै मत सर्वेक्षणमा लागेकाले सर्वोच्च अदालतबाट यसअघि यस्तै विषयमा आएको व्याख्या र विश्लेषण हेर्न पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले ध्यान आकर्षण गराएका छन्। निर्वाचन पर्यवेक्षकले गर्ने पर्यवेक्षणका विषयमा पनि समाचार सङ्कलन गर्न उनले सञ्चारकर्मीलाई आग्रह गरे। फागुन 21 गते हुन लागेको निर्वाचन शताब्दीकै पेचिलो भए पनि यसलाई निर्वाचन आयोगले सहज रूपमा सम्पन्न गर्न लागेको जानकारी गराए। चलायमान अवस्थाबाट भाँडिएको देशलाई पुनः चलायमान बनाउन पनि निर्वाचन आवश्यक रहेकोमा उनले जोड दिएका छन्। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले सबै नागरिक मतदाताका लागि जाने र यसअघिको निर्वाचनमा भन्दा बढी प्रतिशत मतदान हुने गरी सञ्चार माध्यमले मतदाता शिक्षा दिइरहेकाले त्यसलाई अबको एक हप्ता तीव्र रूपमा बनाइ पर्नेमा जोड दिएका छन्। विक्रमसम्म 2079 को निर्वाचन भन्दा बढी प्रतिशत मतदान भयो भने सफल भएको मानिने उनको विश्लेषण छ। गोरखापत्रले 46 भाषामा समाचार सामग्री प्रकाशन गरिरहेकाले ती सबै भाषामा निर्वाचन सम्बन्धी मतदाता शिक्षाका सामग्री राख्नुपर्नेमा पनि प्रवक्ता भट्टराईले जोड दिएका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव एवं भक्तपुर क्षेत्रमा 2 का प्रतिनिधि सभा उम्मेद्वार महेश बस्नेतले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई भक्तपुरबाट पूरा गर्ने उद्घोषक सहित बस्नेतले विगतको कार्यकालमा सुरु गरेका अधुरा योजना फत्ते गर्ने र केही महत्वाकांक्षी नयाँ योजना अगाडि सारेका छन्। सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा बस्नेतले पूर्वाधार, पर्यटन, स्वास्थ्य र शिक्षालाई केन्द्रबिन्दुमा राखेका छन्। उनले भक्तपुरलाई विकासको मानक बनाउने दावी गर्दै यसपटक वीर अस्पताललाई भक्तपुरमा स्थानान्तरण गर्नेदेखि मध्यपुर थिमीमा रात्रिकालीन बजार चलाउने सम्मका योजना अगाडि सारेका छन्। उनले देशकै जेठो वीर अस्पताललाई भक्तपुरमा स्थानान्तरण गरी चिकित्सा अध्ययन प्रतिष्ठान स्थापना गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। साथै सूर्यविनायक नगरपालिकाको अस्पताललाई ट्रमा सेन्टरको रूपमा विकास गर्ने र नेपाल कोरिया मैत्री अस्पतालको स्तरोन्नति गर्ने योजना समेत उनले समावेश गरेका छन्। पर्यटन प्रवर्धनका लागि बस्नेतले भक्तपुरका डाँडाहरूलाई समेटेर विशेष प्याकेज ल्याएका छन्। विगतको कार्यकालमा सडक विस्तारलाई मुख्य उपलब्धि मानेका बस्नेतले यसपटक सूर्यविनायक धुलीखेल सडक निर्माण सम्पन्न गराउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै पेप्सीकोला सानो थिमी सल्लाघारी सडक विस्तार, अरनीको राजमार्गको सौन्दर्यकरण र कोटेश्वरको ट्राफिक जाम कम गर्न जडीबुटी मनोहरा करिडोरमा बेली ब्रिज सञ्चालनलाई प्राथमिकतामा राखिएको छ। भक्तपुरको खानेपानी समस्या समाधान गर्न एक घर एक धारा अभियानलाई निरन्तरता दिने प्रतिबद्धता पत्रमा उल्लेख छ। यसका लागि वाटर ब्याङ्किङको अवधारणा कार्यान्वयन गर्ने र स्मार्ट टोयलेटहरू निर्माण गर्ने नयाँ योजना समेत अगाडि सारेका छन्। बस्नेतले प्राविधिक शिक्षालाई जोड दिँदै एक पालिका एक प्राविधिक शिक्षालयको अवधारणा ल्याएका छन्। सामुदायिक क्षेत्रमा पोलिटेक्निक्स कलेज स्थापना गर्ने र एक घर एक स्नातक अभियानको लक्ष्य लिने उनको भनाइ छ। युवाहरूलाई रोजगारीसँग जोड्न स्वरोजगार उन्मुख कार्यक्रम ल्याउने समेत बस्नेतले समावेश गरेका छन्। शहरी विकासतर्फ गट्ठा घरमा 5000 क्षमताको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउने र परम्परागत बस्तीलाई जोगाउँदै नयाँ क्षेत्रमा ल्यान्ड पुलिङ मार्फत स्मार्ट सिटीको विकास गर्ने महेश बस्नेतको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी भाषणको भरमा जनतामाझ नआएको बताएका छन्। नवलपरासी 1 बर्दघाटमा आयोजित चुनावी कार्यक्रममा कुलमान घिसिङले उज्यालो नेपाल पार्टीले जनतालाई डेलिभरी दिएको आधारमा चुनावमा होमिएको बताए। हाम्रो पार्टी भाषण गरेर र विदेशबाट फेसबुक चलाएको भरमा आएको होइन। घिसिङले भने हामीहरू जनताका काम गरेर आएका हौँ। उज्यालो नेपाल पार्टीले निष्ठाको राजनीति गर्ने भएकाले सामान्य जालझेलले नआत्तिने चेतावनी दिएका छन्। आफ्नो नेतृत्वमा नेपालका घर घरमा उज्यालो छाएको बताउँदै कुलमान घिसिङले अब देशका समग्र क्षेत्रलाई उज्यालो बनाउन अगाडि बढेको उनको भनाइ छ। जनतालाई डेलिभरी दिएको, जेनजी आन्दोलनको मर्म अनुसार स्थापित नयाँ पार्टी भएको र गरिबमुखी एजेन्डा अगाडि सारेका कारणले जनताले मत दिने उनको भनाइ छ। साथै कुलमान घिसिङका अनुसार देशभर भ्रष्टाचार मुक्त, सुशासन युक्त र जनताका आवश्यकता सम्बोधन गर्नका लागि उज्यालो नेपाल पार्टीको विकल्प नभएको कुलमानको दावी छ। उज्यालो नेपाल पार्टीले अबको 10 वर्षलाई द्रुत विकासको दशक घोषणा गरी नयाँ छाता ऐन मार्फत आर्थिक रूपान्तरण र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। उज्यालो नेपाल पार्टीका नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 का उम्मेद्वार विजय कणेलले नयाँका नाममा पार्टी र चुनाव चिन्ह परिवर्तन गरेर झुक्क्याउन खोज्नेहरूसँग जनता सचेत हुनुपर्नेमा आग्रह गरेका छन्। युवा मात्र नभई भूगोल बुझेको र जनताका समस्या सम्बोधन गर्न सक्षम उम्मेद्वार भएकाले जनताले आफूलाई विजय गराउनु पर्नेमा उनले जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब 10 दिन मात्रै बाँकी छ। सरकारले निर्वाचनको सबै प्रबन्ध पनि मिलाइसकेको छ। यद्यपि मुलुकमा अझै निर्वाचन हुन नसक्ने भनेर हल्ला मचिएका छन्। मुख्यतः केही निर्वाचन विरोधी दल र पूर्व राजाको सम्बोधनले निर्वाचन नहुने चर्चालाई थप बल पुगेको हो। यद्यपि भवितव्य ठुलै घटना बाहेकको अवस्थामा निर्वाचन नहुने अवस्था छैन, तर निर्वाचनको वातावरण बनिरहेका अवस्थामा पनि किन निर्वाचन हुन नसक्ने चर्चा चलिरहेका छन् त? यो निकै पेचिलो विषय बनेको छ। निर्वाचन नचाहने शक्ति को हो, यसबारेमा जानौँ। मुख्यतः वर्तमान राजनीतिक प्रणाली र व्यवस्थाले मुलुकलाई निकास दिँदैन भन्ने धारका राजनीतिक दलहरू निर्वाचन हुँदैन भन्ने हल्ला मचाइरहेका छन्। जुन समूहलाई निर्वाचन आवश्यकता छैन र उनीहरूको राजनीतिक एजेन्डाले पनि निर्वाचनलाई आवश्यकता ठान्दैन। अर्कोतर्फ राजवादी संगठन र समर्थकहरूले पनि निर्वाचन नहुने हल्ला मचाइरहेका छन्। मुख्यतः प्रजातन्त्रको दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनको मुलुकको वर्तमान समस्या हल नगर्ने भनेर निर्वाचन नै स्थगित गर्नुपर्ने धारणा राखेका थिए। पूर्व राजाको यो सन्देशपछि निर्वाचनको विपक्षमा उभिने शक्तिहरू नै अहिले निर्वाचन हुनै नसक्ने हल्ला मचाइरहेका छन्। राप्रपाले त पूर्व राजाको अभिव्यक्तिलाई नै समर्थन गर्दै आगामी निर्वाचन स्थगन नै गर्ने प्रस्ताव अगाडि सारेको छ। सिधा हबल हिसाबमा नेकपा एमाले पनि निर्वाचनको पक्षमा भने देखिँदैन। सुरुका दिनमा निर्वाचन के नै हुन नसक्ने भनेर दावी गर्दै आएका एमाले अध्यक्ष ओली बाध्यात्मक रूपमा निर्वाचनमा होमिएका हुन्। जिम्मेवार दल भएकै कारण पनि ओलीले नैतिक रूपमा निर्वाचन स्वीकार गर्नुपर्ने बाध्यता आइपरेको छ। ओली सुरुमा निर्वाचनको पुरापुरो विपक्षमा थिए। पछिल्लो समय पनि ओलीमा अझै निर्वाचन हुनैपर्छ भन्ने अडान देखिँदैन। बरु ओली अझै निर्वाचनको अनिश्चय प्रकट गर्दै आइरहेका छन्। नेकपा एमाले नेतृत्वकै सरकार रहँदा जेनजी आन्दोलन भएका कारण अनेकौं प्रश्न र आलोचना रहनुले पनि ओली तत्काल निर्वाचन नहोस् भन्ने पक्षमा छन्। सुरुका दिनमा ओलीले संसद पुनर्स्थापनामा जोड दिए पनि सर्वोच्च अदालतले तत्काल यसबारे फैसला गर्न चाहेको छैन। आम नागरिकहरू पनि संसद पुनर्स्थापना भन्दा नयाँ म्यान्डेटको मागमा रहेका छन्। पछिल्लो समय नेकपा एमालेका लागि थ्रेट बनेको रासोपाप्रति अध्यक्ष ओली निर्मम बन्दै आइरहेका छन्। ओलीले पछिल्लो केही अराजक गतिविधिहरूलाई जोडेर रासोपा चुनाव भाँड्ने खेलमा लागेको समेत आरोप लगाउने भएका छन्। शनिबार गृह जिल्ला झापा पुगेका केपी ओलीले रासोपा मुलुकमा अप्रिय घटना घटाएर निर्वाचन भाँड्ने षड्यन्त्र गरिरहेको भन्दै पटक पटक आरोप लगाइसकेका छन्। तर वर्तमान अवस्थामा ओलीले नै भने जस्तै निर्वाचन नै रोकिने जस्तो खालको कुनै पनि ठूलो अप्रिय घटना भएका छैनन्। निर्वाचनको पूर्व सन्ध्यामा दलीय र वैचारिक टसल हुनु सामान्य नै मानिन्छ। यही समस्यालाई देखाएर निर्वाचन नै नहुने षड्यन्त्र भयो भन्ने ओलीको अभिव्यक्ति व्यवहारिक भने खासै देखिँदैन। हार्ने मानसिकतामा रहेका केपी ओली यतिखेर छटपटाइरहेका छन्। आखिर सरकारले निर्वाचन गराइ छाड्ने भएपछि ओलीको मानसिकताले काम गर्न छोडिसकेको छ। फागुन 21 गतेको निर्वाचन सम्मुखमा आएको बेला ओली यतिखेर छटपटाउनुको पनि कारण छ। झापा क्षेत्र 5मा उनलाई कडा प्रतिस्पर्धा दिँदै काठमाडौँको मेयरबाट राजीनामा दिएर रासोपाको वरिष्ठ नेता भएर झापा 5मा बालेन शाहले जब उम्मेदवारी दिए त्यसपछि केपी ओलीको भोक निद्रा प्यास हराइसकेको छ। उनले झापा छोड्न सकेका छैनन्। बालेन त्यस्ता खेलाडी हुन्। ओलीलाई झापामा अड्काएर उनले देशको भ्रमण गरे। देशैभर उनको पक्षमा माहौल उत्रियो र देशैभर उनले भ्रमण गरिसके। तर केपी ओली झापाबाट बाहिर निस्किन भने सकिरहेको अवस्था छैन। त्यसकारण पनि उनको मानसिक सन्तुलन अब बिग्रिँदै गएको अवस्था बन्न पुगेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले यसपटक निर्वाचित आफूहरूका सांसद खराब परेमा बीचमै फिर्ता बोलाउने बताएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 11मा आइतबार आयोजित चुनावी र्यालीमा सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीलाई बहुमत दिन पनि आग्रह गरेका छन्। लामिछानेले समानता, विधिको शासन र कामका आधारमा राजनीति गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। उनले भने, रासोपाले सबैलाई बराबर नजरले हेर्छ, पैसा हुने र नहुने बीच विभेद नहोस् भन्ने पक्षमा हामी छौँ। कुनै व्यापारी वा व्यवसायीको पक्ष पोषण नगर्ने स्पष्ट पार्दै उनले थपे, रासोपाले कुनै पनि व्यापारी बोकेर हिँड्दैन, कसैको संरक्षणमा राजनीति गर्दैन। लामिछानेले राइट टु रिकलको मुद्दा पनि जनता मतदाता माझ सुनाएका छन्। रासोपाबाट जितेर प्रतिनिधि सभामा गएका सांसदहरू खराब रहेछन् भने हामी फिर्ता बोलाउँछौँ। यदि मतदाताले सही सांसद छान्न नसकेको देखियो भने हामी राइट टु रिकल प्रयोग गर्छौँ। त्यसैले एक दुई सांसद फिर्ता बोलाउँदा बहुमत नगुमोस् भनेर हामीलाई बहुमत चाहिएको हो। आफू तेस्रो पटक यही क्षेत्रबाट चुनाव लडिरहेको उल्लेख गर्दै उनले भने, 2079 मङ्सिर, 2080 वैशाखको उपनिर्वाचन र यसपटक सहित म तेस्रो पटक चुनाव लड्दैछु, तर हरेक पटक घेराबन्दीमा पर्ने गरेको छु। उनले पार्टी सरकारमा गए कानुन बमोजिम सबैलाई समान व्यवहार गरिने दावी गरेका छन्। हाम्रो सरकार आएपछि कानुन अनुसार सबैलाई बराबर र न्यायिक रूपमा काम गर्छौँ। एकपटक हामीले भनेको मानिदिनुहोस्, बहुमत दिनुहोस्, हामी 5 वर्ष काम गरेर देखाउनेछौँ। लामिछानेले विगत 35 वर्षको कामसँग 5 वर्षको काम तुलना गर्न पनि आग्रह गरे। 35 वर्षको काम र 5 वर्षको काम त्यसपछि हेर्नुहोला, हाम्रो काम बोल्छ, सधैँ मान्छे बोलेर हुँदैन। विदेश पलायनको मुद्दा उठाउँदै उनले भने, अहिले घर घर रित्तो भएको छ, मतदाताहरूले यही देशमा बस्ने वातावरण बनाइदिनुहोस् भनिरहेका छन्। हामी विधिको शासन स्थापना गरेर युवालाई यही अवसर सिर्जना गर्न चाहन्छौँ। उनले आगामी 5 वर्षमा कामकै आधारमा चुनाव जित्ने अवस्था बनाउन चाहेको बताएका छन्। हामी काम गरेर उम्मेद्वारहरू घर दैलो नगरी चुनाव जित्ने दिन ल्याउन चाहन्छौँ। हाम्रो कामले बोलोस् भनेर हामी आएका हौँ। त्यसकारणले एकपल्टको लागि विश्वास गरिदिन उनले मतदातामाझ आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चितवन क्षेत्रमा 3का नेपाली काङ्ग्रेस र नेकपा एमालेका मतदाताले यसपटक आफ्नै चुनाव चिन्हमा मतदान गर्न पाउने भएका छन्। निर्वाचनको समय अन्य दलसँग तालमेल गर्दा 12 वर्षदेखि आफ्नो चुनाव चिन्हमा मत हाल्न नपाएका उनीहरूले यसपटक भने आफ्नो उम्मेद्वार भएसँगै मतदान गर्ने अवसर पाएका हुन्।
नेपाली काङ्ग्रेसले विक्रमसम्म 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका र 2074 सालमा राप्रपाका उम्मेद्वारलाई सघाएको थियो। माओवादी केन्द्रका डा भोजराज अधिकारी र राप्रपाका विक्रम पाण्डेलाई सघाएको मतपत्रमा रुख चुनाव चिन्ह नभएको जिल्ला सभापति राजेश्वर खनालले बताए। नेकपा एमाले विक्रमसम्म 2079को प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिनेश कोइराला र 2074 सालको निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सघाएको थियो। जिल्ला इन्चार्ज देवी गेवालीले 2070 सालको संविधान सभा निर्वाचनपछि अहिले आफ्नो चुनाव चिन्हमा मतदान गर्न लागेको बताए। उनले भने, निकै उत्साहका साथ 12 वर्षपछि हामी सूर्य चिन्हमा मतदान गर्दैछौँ। विक्रमसम्म 2070 मङ्सिर 4मा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला निर्वाचित भएका थिए। पछि उनी प्रधानमन्त्री समेत बने। अहिले यो निर्वाचन क्षेत्रमा 3 मा पर्छ। दुई ठाउँमा निर्वाचित भएपछि कोइरालाले चितवन क्षेत्रमा 4 छाडेका थिए। त्यसपछि भएको उपचुनावमा नेपाली काङ्ग्रेसका रामकृष्ण घिमिरे विजय भए। उपनिर्वाचनमा एमाले र काङ्ग्रेसले आफ्नै चुनावी चिन्हमा मतदान गरेका छन्। त्यसपछि भएको संसदीय निर्वाचनमा आफ्नो चुनाव चिन्हमा मतदान गर्न पाएका थिएनन्। गत 2079को चुनावमा यस क्षेत्रमा राप्रपाका विक्रम पाण्डे विजय भएका थिए। पाण्डेले आफ्ना निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका भोजराज अधिकारीलाई 9000 भन्दा बढी मतान्तरले पराजित गरे। अधिकारी काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनबाट उम्मेद्वार बनेका थिए। यस क्षेत्रमा काङ्ग्रेसबाट बागी उम्मेद्वार उनेका दिनेश कोइरालाले एमाले सघाउने निर्णय गरेको थियो। तर यसपालि भने निर्वाचनको माहौल अर्कै तरिकाले देखिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा क्षेत्र नम्बर 3 मा काङ्ग्रेस र एमाले दुवै पार्टीका उम्मेद्वार रहेका छन्। काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ र एमालेबाट युवा नेता शङ्करराज थपलिया उम्मेद्वार छन्। काङ्ग्रेस र एमालेका दुवैको चुनाव चिन्ह यसपटकको निर्वाचनमा होमिएको छ भने त्यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सविता गौतम उम्मेद्वार छन्। राप्रपाबाट दीपक थापा मगर उम्मेद्वार छन्। यस क्षेत्रमा दल र स्वतन्त्र गरी 23 जना उम्मेद्वार रहेका छन्। यस क्षेत्रमा भरतपुर महानगरपालिकाका 19वटा वडा र माडी नगरपालिका समेत पर्दछ। यस क्षेत्रमा 1,55,309 जना मतदाता रहेका छन् भने तीमध्ये 75,696 जना पुरुष र 79,612 जना महिला एवं 1 जना तेस्रो लिङ्गी रहेका छन्। तर यसपालिको निर्वाचन रेणु दाहाल र सविता गौतम बीच नै कडा प्रतिस्पर्धा हुने देखिएको छ भने यी दुईमा कसले मार्ला बाजी, यो पनि एउटा चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आउँदो हप्ता लगातार 7 दिन सार्वजनिक बिदा। निर्वाचन आयोगले निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा दिन सिफारिस गरिसके। आउँदो हप्ता लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन यही फागुन 21 गते हुँदैछ। जसअनुसार निर्वाचन आयोगले फागुन 20 गते बुधबारदेखि 22 गते शुक्रबारसम्म 3 दिन सार्वजनिक बिदा दिन सिफारिस गरेको छ। उक्त सिफारिस बमोजिम मन्त्री परिषद बैठकले चुनावका लागि फागुन 20, 21 र 22 गते 3 दिन सार्वजनिक दिएमा आगामी हप्ता लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। यस वर्षको होली फागुन पूर्णिमा पनि आउँदो हप्ता परेको छ। जसअनुसार सरकारले होली फागु पूर्णिमाको अवसरमा पहाडमा 18 गते सोमबार र तराईमा 19 गते मंगलबार सार्वजनिक बिदा दिएको छ। यसको भोलिपल्ट 20 गते बुधबारदेखि 22 गते शुक्रबारसम्म निर्वाचनका लागि बिदाको सिफारिस भएको छ। फागुन 23 गते शनिबार सार्वजनिक बिदा।